प्रतिष्ठानले नसक्ला ठिक छ, तर प्रतिष्ठानसँगै जोडिएका केही केन्द्रीय सदस्यले गाएको गीतसँग त प्रतिष्ठानले जिम्मेवारी लिनु पर्यो नि। जस्तो बालचन्द्रको विषयमा चाहिँ फ्याट्टै बोल्ने, मैले गायिकाहरूको नाम लिइनँ, तर त्यही भित्र केन्द्रीय सदस्यकै रूपमा रहेकी केही गायिकाहरूले गाएको गीतको विषयमा चाहिँ प्रतिष्ठानले जिम्मा लिने किन?
हेर्नुहोस्, अब यस्तो हुन्छ कि कुरा के हुन्छ भने जस्तो बालचन्द्र बराल लगायतका साथीहरूलाई कारवाही गर्ने विषयमा मलाई जानकारी थिएन। हामीलाई त्यसरी चाहिँ केन्द्रीय कार्य समितिले यस्तो यस्तो गरिदिनुहोस् भनेर मिटिङ गरेर बोलाएर छलफल गरेर गरेको कुरा होइन, त्यो मलाई थाहा पनि छैन। पछि मात्रै विज्ञप्ति आएपछि मात्रै मैले थाहा पाएको हो। त्यसकारण यी सबै कुराहरूको उत्तर दिन मैले सक्ने कुरा पनि रहँदैन। अब भोलि मैले एउटा कुरा बोलाउँला, भोलि अर्को कुरा चाहिँ संस्थाले निर्णय गर्ला होइन। म त पूर्व भइसकेँ, अब कहिलेकाहीँ यसो साधारण सभा अनि महाधिवेशनमा सम्झिने कुरा फरक कुरा हो। तर यी यस्ता कुराहरूमा सधैँभरि उहाँले सम्झेर साध्य पनि हुँदैन, छलफल गरेर साध्य पनि हुँदैन, उहाँहरूको विवेकले गर्ने कुराहरू हुन्। त्यस कारण अहिले म धेरै कुराहरू केही पनि गर्न चाहन्न। सोच्नु भयो होला नि त, अब अध्यक्षज्यूले सोच्नु भयो होला, कार्य समितिले चाहिँ छलफल गर्दै होला। त्यस कारण यो विषयमा म धेरै कुरा भन्न चाहिँ चाहेन।
ओके, अब यो विषय थोरै टुङ्ग्याउँछु र गीतको विषयमा रचनालाई जोड्छु।
अब म त के भन्छु भने मेरा पनि मैले गाएका पनि कुनै त्यस्ता नराम्रा गीतहरू छन् भने त्यसलाई पनि बहिष्कार गरिदिनुहोस् क्या, बजाउँदै नबजाइदिनुहोस्, त्यसलाई मतलबै नगरिदिनुहोस् होइन। त्यति भएपछि म आफै चाहिँ मेरो चेत खुल्छ नि त, ओहो यस्तो गीत गाउनु नहुने रहेछ भन्ने कुरा कहिलेकाहीँ
तर तपाईँलाई कहिलेकाहीँ अन्जानमा परियो नि यो घटना पनि बिचमा आयो, तर
मलाई त पारिदिन्छन् ती श्रीमती छोराछोरी खनिन्छन् मै माथि शब्द लिएर देख्नुभयो साथीहरूले, आहा यो त राम्रो शब्द छ, यो त अब शिक्षकको पनि पीडा हुन्छ, यो गायो भने त शिक्षकहरूको त मैले स्याबासी पाउँछु होला, मलाई त सबै शिक्षकहरूले धन्यवाद भन्छन् होला भन्ने उद्देश्यले गाइदिएको। अनि गाएँ, अनि गएर सेटमा गएँ, अनि मेरो आफ्नो काम सकेँ हिँडेँ। अब पछि भिडियो कस्तो बन्छ, कुन उद्देश्यले गर्छ त मलाई थाहा हुँदैन नि। बिना कारण मलाई गाली गरेर हैरान गरिसकेपछि ल नि त ठिकै छ भनेर त्यो गीत त मैले मेरै आग्रहमा अब सबै हट्यो, त्यो स्कुलको कुनै पनि सिनै छैन, त्यो हटाइयो। त्यो खास म चाहिँ मुछिएको मात्रै हो। अब त्यो न मैले गीत लेख्या हो, न मैले सङ्गीत भर्या हो, न मैले डाइरेक्सन गरे हो। मलाई त के भनेको थियो भने तपाईँ चाहिँ एकदम अब हजुरको यस्तो शिक्षक जस्तो तपाईँ साइन्स पढ्नुभएको हो, तर चाहिँ नेपाली पढाउनु पर्छ, त्यो स्कुलमा चाहिँ शिक्षकहरू आइदिन्नन् अनि बाध्यताले पढाउनु पर्छ, यस्तो टाइपको तपाईँलाई व्याकरण पनि आउँदैन, त्यस्तो टाइपको शिक्षक भन्ने चाहिँ राम्रै हो। अब त्यस्तो त मैले पनि भोग्या हो, अनि ठिकै छ भनेर गएको। अब नराम्रोसँग गाली पनि खाइयो, अब ठिकै छ। त्यसमा पनि अब मैले गल्ती गरेको त म होइन भन्ने छ मलाई चाहिँ, तर त्यस्तै लाग्छ भने पनि म सम्पूर्ण शिक्षकहरू
त्यसमा त तपाईँको कमजोरी देखिएन, तैपनि एउटा स्कुलबाट
होइन तै पनि गाली खाएँ। फेरि पनि मैले चाहिँ म एकदम त्यो गीत हटाउन आग्रह गरेँ, हट्यो पनि। अब चाहिँ खुसी भइदिनुहोस् शिक्षकहरू, अब हजुरहरू त्यो गीतले भने जस्तो नभइदिनुहोस् होइन, गुरुवर्गहरू तपाईँहरूलाई चाहिँ अब अलिकति पनि भन्न नहुने रहेछ।
तर त्यो गीत आइसकेपछि त्यस्ता घटना चारवटा घट्यो, तपाईँले थाहा भयो कि भएन कि भन्नुहोस्?
घटिसक्यो त्यो समाजमा घटेकै घटनालाई लिएर साथीहरूले बनाउनु भएको हो बनाउनु त, तर पनि गल्ती अब कसैले आवाज उठाइसकेपछि, प्रश्न उठाइसकेपछि अब म जतिको जिम्मेवार मान्छेले त्यो गीत हटाउनुपर्छ भन्ने लागेरै अब मैले यी नेपालसँग कुरा गरेर हामीले चाहिँ सल्लाहमै त्यो गीत हटाएको हो।
ओके, गीत हट्यो भनौँ न, अब ल ठिक छ।
तर कुरा के हो त भन्दाखेरिमा त्यो गीतको विषय अर्कै हो, अहिले तिजका गीतका विषयहरू अर्कै हुन् होइन, त्यो विषय फरक हो। र यो फरक विषय र यो फरक परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने कुरा अब दोहोरी गीत प्रतिष्ठान नेपालले त त्यो सोचिराख्या होला, अध्यक्षज्यू लागि पनि राख्नु भएको छ। अब प्रतिष्ठानले मात्रै यसको चाहिँ समाधान गर्न सक्दैन के, सकिँदैन, त्यो हिजो पनि सकिँदैन थियो।
तर मैले यहाँ भन्न खोजेको प्रतिष्ठानले नसक्ला ठिक छ, तर प्रतिष्ठानसँगै जोडिएका केही केन्द्रीय सदस्यले गाएको गीतसँग त प्रतिष्ठानले जिम्मेवारी लिनु पर्यो नि। जस्तो बालचन्द्रको विषयमा चाहिँ फ्याट्टै बोल्ने, मैले गायिकाहरूको नाम लिइनँ, तर त्यही भित्र केन्द्रीय सदस्यकै रूपमा रहेकी केही गायिकाहरूले गाएको गीतको विषयमा चाहिँ प्रतिष्ठानले जिम्मा लिने किन?
हेर्नुहोस्, अब यस्तो हुन्छ कि कुरा के हुन्छ भने जस्तो बालचन्द्र बराल लगायतका साथीहरूलाई कारवाही गर्ने विषयमा मलाई जानकारी थिएन। हामीलाई त्यसरी चाहिँ केन्द्रीय कार्य समितिले यस्तो यस्तो गरिदिनुहोस् भनेर मिटिङ गरेर बोलाएर छलफल गरेर गरेको कुरा होइन, त्यो मलाई थाहा पनि छैन। पछि मात्रै विज्ञप्ति आएपछि मात्रै मैले थाहा पाएको हो। त्यसकारण यी सबै कुराहरूको उत्तर दिन मैले सक्ने कुरा पनि रहँदैन। अब भोलि मैले एउटा कुरा बोलाउँला, भोलि अर्को कुरा चाहिँ संस्थाले निर्णय गर्ला होइन। म त पूर्व भइसकेँ, अब कहिलेकाहीँ यसो साधारण सभा अनि महाधिवेशनमा सम्झिने कुरा फरक कुरा हो। तर यी यस्ता कुराहरूमा सधैँभरि उहाँले सम्झेर साध्य पनि हुँदैन, छलफल गरेर साध्य पनि हुँदैन, उहाँहरूको विवेकले गर्ने कुराहरू हुन्। त्यस कारण अहिले म धेरै कुराहरू केही पनि गर्न चाहन्न। सोच्नु भयो होला नि त, अब अध्यक्षज्यूले सोच्नु भयो होला, कार्य समितिले चाहिँ छलफल गर्दै होला। त्यस कारण यो विषयमा म धेरै कुरा भन्न चाहिँ चाहेन।
ओके।